सर्वप्रथम नमस्कार, म कमल लोहनी। सदा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। भिडियो चाहिँ गलकोटको हटियादेखि गाईघाटसम्म र चरौदीको बाटो चाहिँ कस्तो भएको छ त भनेर चाहिँ मैले तपाईँलाई देखाउन गइरहेको छु र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र
हामी हटिया पुल तरिसकेपछि हरिचरतर्फ लागिसकेका छौँ है।
बल्ल यहाँबाट भयो।
यो जामुन डाँडा चोक हो, जामुन डाँडा जाने चोक। र हामी मजुवाको यो त्यार्सो बाटोमा कुदिरहेका छौँ। यो नजिक रहेको छ अहिलेको यो नगरपालिका है, यो नगरपालिकाको बिल्डिङ हो अहिलेको यतापट्टिको। र यो चरौदी खोला, यो चरौदी खोला नगरपालिका जाने चोक नयाँ भवनको लागि। र यो मजुवा यस्तो राम्रो भ्युज देखिएको छ, तपाईँ देख्न सक्नुहुनेछ। यो चरौदीतिरको साइड यो एउटा नयाँ भाइरल हल जस्तो देखिएको छ। र हामी यस लगत्तै पुरानो नगरपालिका चोक आइपुग्यौँ है। र हामी चरौदीतिर लाग्छौँ अब। यो चरौदी जाने बाटो, welcome to चरौदी। तपाईँ देख्न सक्नुहुनेछ यो नयाँ मोटरेबल पिच बाटो हो यो। यो यस्तो राम्रो देखिएको छ यो नयाँ बाटो भएको हुनाले। र मौसमले पनि साथ दिएसँगै पहिला यो पुरै यो फाँटमा खेत मात्रै थियो भने अहिले धेरै घरहरू भरिएर अलिकति बजार जस्तो देखिन पुगेको छ। हामी अलिकति माथिसम्म भिजिट गर्नेछौँ, कस्तो छ त यो बाटो र यताउता दायाँ बायाँको भनेर तपाईँहरूलाई देखाउनको लागि। र यो अलिअलि गेग्रेटा चाहिँ यो बर्खाको समय यस्तै हो, अलिअलि खोला नाला बढ्दै गर्दा यस्तो हुन्छ नै। तैपनि दायाँ बायाँ तपाईँ देख्न सक्नुहुनेछ यो हरियाली र यो बाटो सरर कुदाएर आँखा चिम्लेर कुदाएर जानको लागि होइन। दायाँ बायाँ यता साइड साइडमा मकैहरू पाकिसकेका छन्, हरिया हरिया मकै खाने बेला भइसकेको सिजन हो यो। यो हरियो मकै खाने सिजन भएर पनि होला सायद खेतबारीमा जताततै मकैहरू मात्र देखिएका छन्।
यहाँ रोपाइ पनि गर्दै रहेछ नि।
र यहाँ उपर चाहिँ रोपाइँ हुँदै रहेको छ, अलि माथि धान रोपाइँ भइरहेको छ। तपाईँ यता यसरी देख्न सक्नुहुन्छ, खेतारीले रोप्दैछन्, कोही बाउसो लाउँदैछन्, कोही बस्दैछन् भने अर्कापट्टि पनि रोपाइँ नै छ है। यो अर्कापट्टि पनि हली बाउसीहरूले चिया खाँदैछन्।
हलगरु हलगरु हलगरु।
उसलाई हेर्नुहोस् गोरुहरू। पहिलाको तुलनामा अहिले कम जनसङ्ख्या भए पनि ठाउँ चाहिँ अलिकति नयाँ नयाँ रूप लिएको छ। ठाउँले चाहिँ अलिकति विकास चाहिँ पक्कै भएको रहेछ है भन्ने खालको चाहिँ देखा परेको छ यो बाटोको एउटा स्तरोन्नति भएको कारणले गर्दाखेरि। र अब हामी यही पर रहेको यो चोकबाट हामी चाहिँ फर्कन्छौँ।
यहीँबाट फर्किने फर्किने।
र यतापट्टि ढलान गरेर यति अप्ठ्यारो बाटो थियो, यस्तो राम्रो सलल्ल बनाइएको छ। र हामी त्यहीँबाटै मोडिएर फर्किसक्यौँ। हामी जस्ट थोरै अवलोकन गर्न मात्रै आएका थियौँ। र फर्किँदाको दृश्य देख्नुहोस्, आउँदाको भन्दा जाँदाको फर्किँदा गर्दाखेरिको दृश्य हेर्नुहोस्, अझ राम्रो देखिएको छ। क्यामेराले सबै चारैतिर कैद गर्न पुग्दाखेरि यस्तो राम्रो देखिएको छ। हेर्नुहोस्, गाउँघरको रौनक यस्तै हो। गाउँघरको दिनचर्या के छ त भनेर भन्दाखेरि हिजो आज यस्तै छ। हेर्नुहोस्, खेतबालीमा धान रोपाइँ गर्ने, मकै हरिया हरिया मकै खाने, मकै भाँच्ने, डाँडा काँडाहरू अग्ला अग्ला डाँडाहरूमा कति राम्रो सेतो बादलहरूले ढपक्क ढाकिरहेको छ। क्यामेराले कैद गरेर हेर्दाखेरि यस्तो राम्रो पनि देखिएको छ, निलो आकाश सेतो बादलले ढपक्क ढाक्दै गर्दाको। र यो राम्रो बोर्डिङ होइन, मोडर्नाइज बोर्डिङको नेरा घेरामा छौँ हामी। अब हामी राजाको पुल आइसकेका छौँ, एकछिनमा आइसक्नु। पर देखिने यो राजाको पुल हो। यो ओल्तिरको झौलङ्गी पुल भने अगाडिको ढलान पुल, पक्की पुल। पक्की पुलबाट उतातिर कुनापट्टिको बाटोमा चाहिँ ठुलाथर निक्लिने डाइरेक्ट बाटो हो, कच्ची बाटो। र हामी पक्की पुल यस्तो राम्रो देखिएको छ, हामी तरिसकेका छौँ। यो सँगै दरमखोलाको भ्युज पनि देखिएको छ। दरमखोला अहिले त्यति ठुलो छैन, अहिले सानै छ, अझ बढ्ने बेला भएको छैन। अब सायद बर्खा लाग्यो भने एकदम बढेर ठुलो हुनेछ। र हामी बसाफाटमा उपस्थित भइसकेका छौँ। Welcome to Basafat. यो बसाफाट हो, बसाफाटको बजार हो यो भनेको भन्ने कि के भन्ने अब होइन। ल अब यत्तिकै घरहरू छन्, यहाँ कोही बन्दैछन्, कोही बनिसकेका छन्। सबभन्दा यो पुरानो घर, यो ढुङ्गाले छाएको घर, यो बसाहा चोक है, यसको नाम हो बसाहा चोक। र हामी बसाहा चोकबाट उकालो लागिसकेका छौँ। र यो बसाहा चोकबाट माथिपट्टिको साइडबाट देखिने भ्युज, पारिपट्टिको खुइला चराउँदी र बसाहा चोक पछाडिपट्टिबाट हेर्दा यस्तो देखिएको छ। Welcome to बौना चौर है, शिवज्योति युवा क्लबको मेन पोइन्ट हामी नजिकै पुगेका छौँ। यो पहिलाको एकदम अप्ठ्यारो र गाह्रो, साह्रै गाह्रो बाटो थियो होइन, अहिले यस्तो राम्रो सरल आँखा चिम्लेर हिँड्न सकिने छ। र welcome to Shivjyoti युवा क्लब होइन, यो शिवज्योति युवा क्लबको प्राङ्गण सँगै शिवलय मन्दिरको न्यू डिजाइनसँगै हामी देख्न सक्छौँ। र यो पार गर्दै हामी उकालो लागिरहेका छौँ र पारी देख्न सक्नुहुनेछ रमाइलो हरियाली। र यति बेला हामी देउराली बजार है, welcome to Deurali बजार। यो पुरानो हरिचौरको तल्लो बजार हो, यो देख्न सक्नुहुनेछ। र यो लगत्तै गलकोटकै इलाका प्रहरी कार्यालय तपाईँ देख्न सक्नुहुनेछ। यो गलकोटकै इलाका प्रहरी कार्यालयसँगै भगवती मन्दिर रहेको छ। र यो बजार छिर्ने एरिया भने यो आउटसाइडको मेन हाइवे तर्फ हामी लाग्दछौँ। मेन हाइवेको बाटो देखिने घुम्टेको चुचुरो अलिअलि त्यो सेतो बादलले धपक्क ढाकिरहेको छ। हामी यहाँबाट बादलको कारण राम्रोसँग देख्न सक्दैनौँ। र हरिचौर बजारको माथिल्लोपट्टि साइडमा रहेको, बाहिरी साइडमा रहेको भ्यू हो नमस्ते टेलिकमको टावर हो यो होइन। नमस्ते टेलिकमको टावर नजिकै आइपुग्यौँ। र तल यो पहेँलो कलरको हो यो हस्पिटल होइन, गलकोट नगर हस्पिटल। र यो नयाँ बस्तीहरू, यस्ता नयाँ नयाँ बिल्डिङहरू बन्दैछन्।
एकदम स्लो ल है, स्लो स्लो, एकदम स्लो, अझै स्लो।
यो हरिचौर बजारको माथिल्लोपट्टि साइडको एरिया हो, यो फाँट हो, तपाईँ देख्न सक्नुहुन्छ।
यहाँबाट राम्रो।
यहाँबाट पारिपट्टि रहेको सिमलबोटको गाउँ यस्तो राम्रो देखिएको छ। यो पुरै हरिचौर बजारको माथितिरको यो फाँट हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ। यो खेतीयोग्य जमिन हो यो। र अर्कोपट्टि पारिपट्टि चाहिँ ठुलाथर हो भने यो वारीपट्टिको साइड सिमलबोट र यो माथिल्लोपट्टि साइडमा तपाईँ देख्न सक्नुहुन्छ मकै, धान रोपाइँ भइसकेको अवस्था। यहाँ नानी बाबुहरू हेर्नुहोस् खेल्दैछन्। ल यो रुस्ती युवा क्लबको एरिया सिमलबोटमा हामी आइपुगेछौँ। हेर्नुहोस् तपाईँले कस्तो लाग्छ, कमेन्ट छोड्न नबिर्स्नु होला यो सिमलबोटको गाउँ कस्तो छ त भनेर। र हामी अलिकति अगाडि बढिसकेका छौँ। हरिचौर बजारको बाहिरी साइड मेन हाइवे हुँदै हामी अगाडि बढ्दैछौँ। र यो बाहिरी साइड र भित्री साइड जाने हरिचौर बजारको यो चोक हो। र तल्लोपट्टि साइडमा रहेको छ मेन लाइन, ए सब लाइन होइन, सब स्टेसनको लाइन हो त्यो। भने यो हामी अब ठुलाथर जानको लागि पक्की पुल पार गर्ने छौँ है त। यहाँ एउटा नयाँ नाका खोलिएको छ वारी वारी अलिकति पर जानको लागि भने यो ठुलाथर प्रवेशको पुल हो, यो हामी प्रवेश गरिसकेका छौँ। ल यो सङ्गम युवा क्लब ठुलाथर भनेर प्रोग्रामहरू दसैँ मेला लागिराख्ने ठाउँ हो यो। हामी यो स्थानमा आइपुगेका छौँ। यो ठुलाथरको बजार हो, सानो बजार, पुरानो बिल्डिङहरू रहेका छन्, पुराना पुराना घरहरू। र अहिले नयाँ बाटो र पुरानो घरको दोजाड मिलिरहेको छ होइन। र सङ्गम युवा क्लबको प्राङ्गणमा जाने यो चोक आइपुग्यो र हामी अगाडि लाग्दछौँ। एकदम तिहार्सो बाटो र सम्म भएको हुनाले हामीलाई अलिकति स्पिड अर्थात् गतिलाई बढाउनको लागि सहज भइरहेको छ। यो दायाँ बायाँ देख्न सक्नुहुनेछ मकै र मकैभित्र कोदो रोपाइँ भइसकेको छ। र यो उता कुनापट्टि पारीदेखि नै यो फार्म हो, यो बङ्गुर फार्म, गाई फार्म, कुखुरा फार्म हो यो तपाईँले। अब हामी आइसक्यौँ पदम पहरो है। हाम्रो शिक्षक पदम सरलाई च्यापेर बित्नु भएको यो पहरो हो, यो पदम पहरो। र यो नयाँ बस्ती जङ्गराको नयाँ बस्ती आइसक्यो है। र यता एउटा एक्लै रहेको भाइरल जस्तो घर रहेको छ। सर हामी फटाफट फटाफट दौडिरहेका छौँ।
माथि देखिने अर्गलको डाँडा देखिएको छ थोरै। र हामी यससँगै नजिकै रहेको दोरी साँझ अर्थात् रोइला दोरी साँझ भन्ने रोइला रेस्टुरेन्टमा हामी आइपुगेका छौँ। यो रहेको छ रोइला रेस्टुरेन्ट। यो लगत्तै हामी अगाडि बढ्दैछौँ।
रोइला
जङ्गराको पुल हो यो। जङ्गराको पुल तरिसकेपछि हामी तरीमा घुसमेली 3 तरीमा हामी आइपुगेका छौँ। यो धरमखोलाको तिर सँगसँगै हामी उकालो बढ्दैछौँ। यो माथि रहेको तरिमाको गाउँ हो। थोरै घरहरू भए तापनि राम्रो त छ। यो बाटोसँगै नजिकै बग्दै रहेको धरमखोलो यो यति सानो छ यहाँ माथितिर, जति माथि गयो त्यति सानो सानो छ यहाँ हैन। वरिपरि सल्लै सल्लाले घेरिएको यो आफैमा सौन्दर्यात्मक छाइरहेको छ। यो भिडियोमा थोरै पनि कट नगरिकन हामीले कन्टिन्यू रूपमा देखाइरहेका छौँ। कस्तो देखिन्छ त भनेर तपाईँहरूलाई अवलोकन गर्न सक्नुहुनेछ यो भिडियोको माध्यमबाट र प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ।
हाँसिरहेछन् गाडीहरूले, भलक देखेर हाँसिरहेछ।
यस्ता गाडीहरू चार पाङ्ग्रे गाडी हेर्नुहोस् है, तपाईँ देख्न सक्नुहुन्छ। स्पिड छ, स्पिड जति स्पिड कुदाए पनि केही फरक नपर्ने बाटोको स्टाइलले गर्दाखेरि होइन, बाटोको प्रगतिको ले गर्दा। र हामी यो गाईघाट झरनामा आइपुगेका छौँ। यो रहेको छ, तपाईँ देख्न सक्नुहुनेछ यो गाईघाटको झरना। र यहाँ धेरै लोकल पर्यटकहरू चाहिँ यो गाईघाटको झरनामा फोटो खिच्ने, यसो रमाउन घुम्नको लागि चाहिँ गाडी रिजर्भ गरेर आफ्ना पर्सनल साधनहरूबाट आउने गर्दछन्। र यो सँगै हामी अगाडि बढ्दैछौँ। यो पारिपट्टि रहेको छ एउटा अग्लो भिर रहेको छ डाँडो, पहाडै चट्टानै चट्टानबाट बनेको एउटा डाँडो हो।
कस्तो गेम?
र हामी केही परसम्म पुगेर हामी फर्कने छौँ, किनभने यो कहाँसम्म यो पिच बाटो भएको छ र कति प्रगति भइरहेको छ त भनेर हामीले अवलोकन गर्न आएको छौँ।
ए पिच त त्यहाँ छ नि त।
त्यसकारणले हामी यो भुतिया र भन्छ होइन, भुतिया र त्यसमा र एउटा चाहिँ पोखरी भएको र छ होइन पानीको, त्यहाँ नजिकैसम्म हामी जाने छौँ र हामी फर्किहाल्नेछौँ। विगतका तुलनामा अहिले बाटो धेरै नै
हामी उता परा गएको थियौँ नि होइन, कति धेरै जाने रहेछन् अहिले हेर त यहाँ।
उत्कृष्ट भइसकेको छ। यो पारिपट्टि देखिने यो भुतिया र को सिन हो। यहाँ पनि पर्यटकहरू धेरै आउने गर्नुहुन्छ। र हामी यो लगत्तै हामी फर्किसक्यौँ है। यो पारिपट्टि तपाईँ देख्न सक्नुहुनेछ माछार्कको डाँडो भयो अलिकति माथिको, भने यो रातो रातो पर हो।
मोटर बाटो त होइन।
यहाँ भिर मौरीहरूले मह पार्ने गर्दछन्।
अँ धरमखोलालाई
र हामी ब्याक टु
त।
गाईघाट हुँदै हामी घरतर्फ लाग्दैछौँ। यहाँ यति लोकल पर्यटकहरू हुनुहुन्छ होइन, बाइक आफ्नो साधनहरू गाडीहरूद्वारा आउनुभएको छ यहाँ।
कति धेरै आयो यहाँ सोध्ने पनि थाहा।
र यति बेला हामी ब्याक टु हरिचौरको माथिल्लोपट्टि साइड बाहिरी हाइवेमा आइपुगेका छौँ। यो रहेको छ भाइरल घर है। ओ भाइरल गलकोटकै एक नम्बर नमुना र महँगो घर हो यो, गलकोट हरिचौरमा रहेको है। लोकतन्त्र चोक आइपुग्यौँ र हामी कौलिनी जाने बाटो हो, यहाँदेखि कौलिनी जाने, इन्चोर जाने बाटो, टेउवा जाने बाटो। यो पुरै सिनहरू अलिकति पनि कट नगरिकन तपाईलाई देखाउन गइरहेका छौँ। आउँदा जाँदा होइन, जाँदाखेरिको पुरा फुल भयो तापनि आउँदाखेरिको अलिक छोटो छोटो देखाएका छौँ, तैपनि कस्तो लाग्छ यो प्राकृतिक रूपमा सौन्दर्यले भरिपूर्ण रहेको छ। र हामी शिवज्योति युवा क्लब बाहुनाचौरको एरियामा हामी आइपुगेका छौँ, अर्थात् आफ्नो वासस्थान गाउँ ठाउँमा। र यो शिवालय मन्दिर पछाडिपट्टिबाट हेर्दा यस्तो देखिएको छ। शिवालय मन्दिर हामी काटेर अगाडि बढिसकेछौँ। यो ओह्रालो सरर जुम्नेर हामी कुदाएर अगाडि बढ्न सक्नेछौँ। यो सँगै माथि तपाईँ देख्न सक्नुहुन्छ यो पुरानो घरको माथि मकैका झोताहरू झुन्डाइरहेको छ र त्योसँगै यो फाँटहरू
यो फाँटदेखि चाहिँ राम्रो बबाल छ यार। अलिक बिस्तारै लैजा।
सबै बसा फाँट र पारिपट्टि मजुवा फाँटमा धान रोपाइँ भइसकेको यो अवस्था हो। सबैजनाले धान रोपेर सकिसक्नु भएको छ।
तपाईँलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला, किनभने यो गलकोटदेखि चरौदी हुँदै गाईघाट र अर्को एउटा भुटिया रहसम्मको हामीले एउटा बाटोको स्तरोन्नति र हाम्रो वरिपरिको हरियाली एरिया चाहिँ क्षेत्र चाहिँ हामीले चाहिँ देखाइसकेका छौँ। र कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला, सब्सक्राइब गर्नु होला यदि सब्सक्राइब नगरेको भए। र यो ठाउँमा तपाईँ पनि भिजिट गर्नु सक्नुहुनेछ। यो बेला एकदम फोटो लागि चाहिँ एकदम पर्फेक्ट मौसम पनि रहेको छ र एकदम सुन्दर र शान्त र हराभरा ठाउँ रहेको हुनाले सबैजनालाई स्वागत छ, welcome छ। हस् त धन्यवाद। र फेरि पनि मैले यस्तै यस्तै भिडियो बनाएर लिएर आउनेछु। Thank you.